वार्ड नम्बर 1 यो रणहामा आयोजित कोण सभाका अध्यक्षज्यू, यस समारोहमा उपस्थित प्रदेश 2 नम्बर प्रदेशका अध्यक्ष तथा आजका विशिष्ट अतिथि बमबहादुर बमज्यू,
थोरै कार्यक्रममा। ल ठिकै छ, म यता कार्यक्रममा छु, हाम्रो पार्टीको कार्यक्रममा। दोस्रो पटक लैजाउँ। दोस्रो पटकमा लैजाउँ।
जिल्ला सदस्य गङ्गा बहिनी, बेतकोट नगरका उपाध्यक्ष सुशीलाजी अनि हाम्रो सचिव उमाकान्तजी, भद्र महिला दिदीबहिनीहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइहरू, सर्वप्रथम म यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। यहाँहरूसँग भेटघाट गर्ने अवसर प्राप्त भयो, परिचय पनि भयो धेरै साथीहरूसँग र मभन्दा पूर्वका साथीहरूले हाम्रो पार्टीका बारेमा धेरै कुरा प्रकाश पार्नुभएको पनि छ। यही सिलसिलामा म दुई चारवटा कुरा राख्न चाहन्छु। हेर्नुहोस्, हामी जति मान्छे यहाँ उपस्थित छौँ, हामी हिजो अस्तिदेखि जम्मै राप्रपा नभएका पनि हुन सक्छौँ। हामी विभिन्न पार्टीमा आबद्ध भएर विभिन्न पार्टीलाई सहयोग गरेर आएका व्यक्ति पनि हुन सक्दछौँ। यो नितान्त स्वाभाविक कुरा पनि हो। यो देशमा जति पार्टीहरू छन् ती सबै पार्टी हाम्रै हुन्। त्यो पार्टीमा संलग्न जति पनि नेताहरू हुनुहुन्छ, ठुलो सानो, उहाँहरूप्रति पनि हाम्रो सद्भाव छ। आज परिवर्तनका लहै लहैमा हामीले उहाँहरूलाई जुन साथ सहयोग गऱ्यौँ, हरेक पटकको चुनावमा उहाँहरूलाई हामीले मद्दत गऱ्यौँ, उहाँहरूको शासन व्यवस्थामा उहाँहरूलाई पुर्यायौँ। हिजोसम्मको मूल्याङ्कन गर्नुपर्ने बेला आज आयो। यो कसैको लाल पूर्जा त होइन, यो देशमा शासन एकलौटी गर्ने, यो त जनताको हातमा छ। यदि कुनै एउटै पार्टीले या दुई पार्टीले मात्रै शासन गर्ने हो भने जनताले आफ्नो अधिकारको प्रयोग गरेको मानिँदैन। किनकि हिजो पनि तपाईँले त्यही गर्नुभयो, आज पनि तपाईँले त्यही गर्नुभयो भने तपाईँसँग जुन सार्वभौम अधिकार यो प्रजातन्त्रपछि प्राप्त भएको थियो, त्यसको प्रयोग तपाईँले गर्न सक्नु भएन भन्ने हुन्छ। त्यसो हुनाले यदि यो पार्टीका साथीहरूले राम्रो काम गर्नुभएको छ, हाम्रो जनजीवन सुखमय भएको छ, देशमा उज्यालो छ, जनताको अनुहार उज्यालो छ भने पुनः उहाँहरूलाई भोट दिनुहोस्। यो देश अगाडि बढेको छ, हाम्रो देश विदेशमा अवहेलित भएको छैन, देशको सम्मान बढेको छ भने तपाईँहरू जुन जसले जसलाई भोट दिनुभएको थियो दिनुहोस्। हामी त्यसमा हामीलाई नै दिनुपर्छ हामी भन्दैनौँ, तर मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन के मानेमा गर्नुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पहिले पनि आज मात्रै उठाएको प्रश्न होइन, हामी संवैधानिक राज संस्था चाहन्छौँ। संवैधानिक राज संस्था चाहँदै गर्दाखेरि हामीले यो देशको शासन व्यवस्था सक्रिय रूपमा राजाले चलाओस्, मन्त्री प्रधानमन्त्री राजाले बनाउन् भन्ने हाम्रो उद्देश्य होइन। अहिलेको परिस्थितिको अवलोकन गर्दाखेरि, अध्ययन गर्दाखेरि, विश्लेषण गर्दाखेरि देशमा एउटा संरक्षक नभइकन भएन। देश त एउटा ठुलो परिवारमा त्यो परिवारको गार्जेन उमेरमै सकिए जस्तो स्थिति देखा पर्यो। त्यो घरमा जुन एउटा गरिमा थियो, त्यो घरका केटाकेटीहरू यताउता कहाँ गए पनि, वंश व्यापारमा गए पनि, नोकरीमा गए पनि घरमा बुवा आमा हुनुहुन्छ भन्ने जुन एउटा आसरा, जुन एउटा ढाडस हुन्थ्यो, त्यो नभएको अवस्था सिर्जना भयो। आज तपाईँहरूले विचार गर्नुहोस्, आज एमसिसीकै कुरा उठ्यो। योभन्दा अगाडि म यहाँहरूलाई केपी ओलीको पालाको दुईटा दृष्टान्त दिन चाहन्छु। संविधान बन्दै गर्दाखेरिमा देशमा अस्थिरता भयो, देशमा राजनीतिक अस्थिरता भयो। 5 महिनामा, 6 महिनामा, 9 महिनामा सरकार फेरिने भयो। त्यसकारणले यो सरकार फेरिने अवस्था हुनु भएन, यो संसद रहन्जेलसम्म सरकार चल्नु पर्यो भन्ने दृष्टिकोणले संविधानमा मध्यावधि चुनावको कुनै व्यवस्था गरिएन, मध्यावधिको म पनि लेखिएको थिएन। तर केपी ओलीले संविधानमा हुँदै नभएको व्यवस्थामा कुनै विधानको कुनै दफामा नटेकेर उहाँले मध्यावधि चुनावमा जानुपर्छ देश भनेर भन्नुभयो र राष्ट्रपतिले त्यसलाई स्वीकार गरिदिनु भयो। यदि त्यो ठाउँमा राष्ट्रपतिको ठाउँमा राजा भएको भए निश्चित रूपमा राजाले के भन्थे भने, प्रधानमन्त्रीजी तपाईँले संविधानको कुन धारामा टेकेर यो सिफारिस गर्नुभयो मध्यावधिको लागि, कहाँनिर छ यसको ठाउँ संविधानमा भन्थे। राजाले यस्ता घटना धेरै म तपाईँहरूलाई सुनाउन सक्दछु। उहाँले एटर्नी जनरललाई सोध्न सक्नुहुन्थ्यो सल्लाहका लागि, प्रधान न्यायाधीशलाई सोध्नुपर्ने हुन्थ्यो, संविधानविदहरूलाई सोधेर उहाँले सिफारिस गरेको कुरा यो ठिक छ कि छैन भनेर सोध्नुहुन्थ्यो, तर सोधिएन। त्यो राजा भएन, यो राष्ट्रपतिले सोधेन। किन सोधेन भने यो राष्ट्रपति त राष्ट्रिय व्यक्तित्व नै होइन, उहाँ राष्ट्रपति त सिङ्गो एमालेको राष्ट्रपति पनि हुन सक्नु भएन, खालि केपी ओलीको मात्रै राष्ट्रपति हुनुभयो। त्यसकै आधारमा त्यही कारणले उहाँले सिफारिसलाई स्वीकार गरिदिनु भयो र देश मध्यावधि चुनावमा होमियो। 6 महिनामा 2 पटक मध्यावधिको घोषणा यही देशमा भयो। तपाईँहरूलाई थाहा छ, अहिले सबै मान्य सदस्यहरू तलब भत्ता बुझिराख्नु भएको छ, तर संसद बन्द छ, संसद चलिराखेको छैन। संसदमा जहिले पनि होहल्ला भइराखेको छ। जो संसद सार्वभौम हो, जनताको सार्वभौम अधिकार प्रयोग गरेर आफ्ना प्रतिनिधि पठाएको त्यो संसद चलिराखेको अवस्था छैन। त्यहाँ जनताका समस्याका बारेमा कुनै छलफल भइराखेको अवस्था आज छैन। संसद जसरी हामी आफ्नो आत्मालाई बन्धक राखेर न आफूलाई मन नपरेको उम्मेदवारलाई पनि भोट दिन्छौँ, म त यही पार्टीको मान्छे हुँ, के गर्ने, उम्मेदवार त ठिक भएन, ठिक छैन पनि, तर म त सक्रिय सदस्य भएको कारणले मैले भोट दिनु परेको छ भनेर आफ्नो आत्मालाई बन्धक राखेर सबका लागि प्रजातन्त्र आयो। यो सक्रिय सदस्य लिने मान्छेको लागि प्रजातन्त्र यो देशमा आएको छैन। उहाँहरूले भइ नभइकन जे बिगाडे पनि आफ्नै उम्मेदवार भनौँ, मन नपरे पनि उम्मेदवारलाई भोट दिने जस्तै संविधानमा नभए पनि केपी ओलीले भनेको कुरा गर्नै पर्ने भएको हुनाले असंवैधानिक काम गर्न पुग्नु भयो। आज एमसिसीको कुरा छ। यो संसारका दुईटा सर्वशक्तिमान राष्ट्रहरू अमेरिका र चीन, दुई उनीहरूको एक अर्कामा प्रतिस्पर्धा पनि छ। तिनको क्रीडास्थल बन्न लागेको छ नेपाल। आज हाम्रो आन्तरिक मामलामा हामी पार्टीहरूका बिचमा मत भिन्नता हुन सक्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विकास गर्ने मोडल छुट्टै छ, कङ्ग्रेसको छुट्टै होला, एमाले माओवादीहरूको छुट्टै होला। हामी कसरी यो देशलाई अगाडि बढाउन चाहन्छौँ हाम्रो नीति अर्कै छ। हामी यो देशमा अर्थतन्त्र कसरी विकास गर्न चाहन्छौँ त्यो हाम्रो धारणा छ, उनीहरूको आफ्नो धारणा छ। तर वैदेशिक नीतिका मामलामा, विदेश मामलामा, अन्तर्राष्ट्रिय जगतमा नेपालको एउटै राष्ट्रिय नीति भएर हामी अगाडि बढ्नुपर्नेमा आज देश दुई भागमा बाँडिएको छ। देशको बुद्धिजीवीहरू दुई भागमा बाँडेर कोही एमसी ठिक छ भन्ने, कोही बेठिक छ भन्ने, जनता जसको कुरा सुन्छ यही पो ठिक हो कि भन्ने जनताका मनमा भ्रम पैदा भइरहेको छ। आम जनताका मनमा ठिक भयो, यो कुरा ठिक हो भन्ने भइराखेको छैन। यो किन भएन भने त्यस्तो राष्ट्रिय व्यक्तित्वै भएन यो देशमा। सबै आफ्ना पार्टीका आफ्नो पार्टीको हित कसरी हुन्छ त्यसमा मात्रै लागिराखेका छन्। त्यसो हुनाले यसमा परिवर्तन आवश्यक छ। अहिले हाम्रो देशमा यो एमनेस्टी इन्टरनेसनलदेखि लिएर अन्तर्राष्ट्रिय संस्थाहरूले यो एसियाका देशहरूमा सबभन्दा भ्रष्टाचार कुन ठाउँमा कुन देशमा छ भनेर सर्वेक्षण गर्दाखेरिमा नेपाल एक नम्बरमा छ। यो धर्मराज जोशीले भनेको होइन, विश्वको तथ्याङ्कले के बतायो भने एसियामा भ्रष्टाचार गर्ने देशमा नेपाल एक नम्बरमा यो गनिएको छ। तर हाम्रो देशको छवि, हाम्रो देशको मर्यादा, यो देशको स्वाभिमान विदेशीहरूले कुन रूपमा हेरे? न हाम्रो विदेशमा हाम्रो सम्मान बढ्न सक्यो। म अर्को दृष्टान्त यहाँलाई दिन चाहन्छु। राजा महेन्द्र बाङडोङ सम्मेलनमा, त्यो सम्मेलनमा जाँदा सवारी भइबक्सदाखेरि भारतको दिल्लीमा त्यो बेला पालङ हवाई अड्डा भन्दथे, अहिले अन्तर्राष्ट्रिय इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल भन्ने गरिन्छ। त्यो विमानस्थलमा राजा जाँदाखेरि 3 घन्टा त्यहाँ ट्रान्जिट पिरियड थियो। 3 घन्टा राजाले त्यहाँ बस्नुपर्ने थियो, त्यसपछि त्यहाँबाट बाङडोङ जानुपर्ने थियो। त्यहाँ त्यो अन्तर्राष्ट्रिय हवाई अड्डामा राजाको सवारी हुँदाखेरि इन्दिरा गान्धी जस्तो प्रधानमन्त्री, त्यो त रणचण्डी भनिन्थ्यो इन्दिरा गान्धीलाई, त्यो सामान्य प्रधानमन्त्री नेपालको जस्तो भाग परेका प्रधानमन्त्री होइन, त्यस्तो देशको प्रधानमन्त्री राजाको स्वागत दर्शन गर्नका निमित्त अन्तर्राष्ट्रिय विमानस्थलमा आफै आउनुभयो र राजाको 3 घन्टाको त्यहाँ बसाइ थियो। राजालाई स्वागत गरेर विशिष्ट कक्षमा राजालाई राज गराइसकेपछि उहाँ आफ्नो कार्यक्रम गर्न आफ्नो नयाँ दिल्ली आफ्नो प्रधानमन्त्री कार्यालयमा जानुभयो।
जब राजाको प्लेन उड्ने बेला भयो, उहाँ फेरि विदाई दर्शन गर्नका लागि पुनः उहाँ आउनुभयो। त यसबाट अनुमान गर्नुहोस् कि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि कहाँ थियो। भारतको जस्तो प्रधानमन्त्री, नेपालको राजा, सानो देशको राजालाई स्वागत गर्नलाई र विदाई दर्शन गर्नका निमित्त पनि उहाँ आफै आउनुभयो, उहाँका मन्त्रीमण्डलका मान्छेहरू आए। यो चन्द्रमा माथि हुन्छ। त्यसो हुनाले त्यो देशको मर्यादा त्यस्तो थियो। अन्तर्राष्ट्रिय जगतमा त्यो मर्यादा थियो भने आज हाम्रो देशको राष्ट्रपति गयो भने त्यहाँको उपमन्त्री आउँछ स्वागत गर्न, त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री पनि आउँदैन, उपमन्त्री आउँछ। भनेपछि विदेशमा यो नेपालको अस्तित्व, यसको साख के रह्यो? न अन्तर्राष्ट्रिय जगतमा हाम्रो राम्रो छवि रहन गयो। हामी त भ्रष्टाचारी नम्बर 1 मा हामी गनिया छौँ। त्यसो हुनाले अन्तर्राष्ट्रिय जगतमा त्यस्तो, राष्ट्रिय जगतमा हामी अनुमान गरौँ कि हेर्नुहोस्, आज संसद चल्न सकेको छैन। मैले डाक्टर प्रकाश चन्द्र लोहनी हाम्रो पार्टीको निवर्तमान अध्यक्षलाई सोधेँ कि यो प्रधान न्यायाधीशका विरुद्धमा त्यही प्रधान न्यायालयका न्यायाधीशहरूले यो प्रधान न्यायाधीश भ्रष्टाचारी हो भनेर कालो पट्टी बाँधेर 3-3 महिनासम्म हडताल जुलुस गर्ने देश हाम्रो देश रहेछ।
आउँछौ?
आफ्नो प्रधान न्यायाधीशका विरुद्धमा त्यही प्रधान न्यायाधीशका तलमाथि बस्ने अरू न्यायालयका न्यायाधीशहरूले विरोध गरेको, त्यो बेन्च बहिष्कार गरेको, प्रधान न्यायाधीशसँग बस्न नमानेको देखि यो नेपालमै रहेछ। हाम्रो देशमा यो सरकार सरकार जस्तो चल्न सकेका छैन, न्यायालय न्यायालय जस्तो चल्न सकेका छैन। जति पनि संवैधानिक अङ्ग हुन् सबै लथालिङ्ग छन्। कारण के भयो भने त्यहाँ जम्मै आफ्ना मान्छे छन्, राम्रा मान्छे भएन कि हाम्रा मान्छे त्यहाँ भए। भ्रष्टाचारका मामलामा वाइट बडी काण्ड भयो, हाम्रो देशमा दुईटा ठुला जहाज किनियो, तपाईँ सबैलाई यो कुरा थाहा पनि छ। त्यसमा 4 अरब 35 करोड रुपियाँ भ्रष्टाचार भएको छ भनेर संसदको आर्थिक समितिले निर्णय गरेको छ। यसमा 4 अरब 35 करोड भ्रष्टाचार भएको छ, यो गर्ने मान्छेलाई कारवाही हुनुपर्छ भनेर लेखिएको छ। त्यो महालेखा परीक्षकको कार्यालयमा त्यो प्रतिवेदन जाँदाखेरि महालेखा परीक्षकले लेखेको दिएको छ, वास्तवमा यसमा भ्रष्टाचार प्रमाणित भयो, यसमा कारवाही हुनुपर्छ भनेर लेखेको छ। त्यो अहिले अख्तियार दुरुपयोगमा छ, त्यो कारवाही त्यसमा हुन सक्दैन। किन हुन सक्दैन भने यी नेताहरूलाई पहिले नै थाहा के रहेछ भने हामीले भ्रष्टाचार गर्नै पर्ने हो, त्यस कारणले कारवाही गर्ने मान्छे ठाउँमा आफ्नो मान्छे राख्यो भने मात्रै सजिलो हुन्छ, अरू मान्छे भयो भने हामीलाई कारवाही हुन सक्छ भन्ने थाहा पाएरै यिनीहरूले त्यो अख्तियार दुरुपयोगमा आफ्नो मान्छे राखे, उसले कारवाही गर्ने कुरै भएन। र भ्रष्टाचारमा राष्ट्रिय सहमति छ, त्यो भ्रष्टाचारको कारवाही सुरु भयो भने त्यो बुढा नीलकण्ठ पनि पुग्छ, त्यो बालुवाटार पनि पुग्छ, त्यो खुमलटार पनि पुग्छ, त्यो बालकोट पनि पुग्छ। त्यस कारणले यो कारवाही गर्नु पर्यो, गर्यो भने हामी सबैलाई कारवाही हुन्छ भन्ने हिसाबले त्यो कारवाही हुन सकेको छैन। यहाँसम्म कि प्रधानमन्त्री बस्ने चौकिल्ला भएको कम्पाउन्ड वाल भएको जग्गा सित्तीमा अन्यत्र अरू मान्छेलाई हस्तान्तरण भयो देशको जग्गा। त्यो जग्गा कुन ठाउँमा? प्रधानमन्त्री देशको सर्वोच्च शासक बस्ने ठाउँमा त त्यो व्यवस्था छ भने अरू ठाउँमा के हालत भयो होला अनुमान गर्नुहोस्। त्यस कारणले यस्तो व्यक्ति नहोस् भन्नका लागि हामीले राज संस्था एउटा संरक्षकका नाताले यो राज संस्था हुनुपर्दछ। हाम्रो यो भूभागमा, यो मातृभूमिमा कसै देशी विदेशीहरूले गिद्ध दृष्टि लगायो, एउटा यो देशलाई एउटा उपनिवेश बनाउने सोच बनायो, आफ्नो भौगोलिक रूपमा नभए पनि आफ्नो प्रभाव क्षेत्रमा राख्ने यदि कसैले दुस्साहस गर्यो भने त्यति बेला राजा हामीलाई चाहिन्छ भन्ने हिसाबले हामी राज संस्था चाहिन्छ भनेर भनिरहेका छौँ। त्यस्तै हामीले हिन्दू राष्ट्र मागेका छौँ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भनेका छौँ।
ठिक छ, राम्रो। महादेवबारी मेवलाल ज्यूहरू होइन, सेवामेला गोर्खा रेजिमेन्ट प्रश्न कहाँबाट आउने?
हामीले हिन्दू राष्ट्रको उपभोग गर्दै आएका पनि हौँ। अहिले कुनै आन्दोलनमा कुनै नेताले, कुनै जनताले हिन्दू राष्ट्र हुनु हुँदैन, हाम्रो देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर भनेको कुरा तपाईँहरूले कति आमसभामा भाषण सुन्नुभएको होला, कति जुलुसमा भाग लिनुभएको होला, कुनै ठाउँमा कतै ठाउँमा कसैले भनेको थिएन।
नेपाल सरकारको नेपाल किन मान्छे म त भेटघाट विरोध गरेको आया हूँ म सेवानिवृत्त
त यो कसले किन भयो त?
तयार छु।
जनताले हिन्दू राष्ट्र हुनुपर्छ भनेर सिफारिस गर्ने, माग गर्ने, तर सरकार चलाउने नेताहरूले यो देशमा के अरे धर्मनिरपेक्षता छ भनेर भन्ने।
किन धर्मनिरपेक्षता छ, किन चाहियो धर्मनिरपेक्षता भन्दाखेरि यो देशमा अरू जातका मान्छे पनि बस्दछन्, हिन्दू बाहेक अरू धर्मावलम्बी पनि बस्ने भएको हुनाले यो राष्ट्र धर्मनिरपेक्ष हुनुपर्दछ भन्ने उहाँले तर्क दिनुभएको छ।
बात जम्मा त्यहाँ पञ्चायती कालदेखि आउन थियो अहिले सुविधा दिया थियो त्यो मुख्य बोल्नु मान्छे आगो नेताहरू छेप्ने जस्तो पञ्चायतको ठाउँ
भोलि यो गाउँमा तपाईँले हिन्दू राष्ट्र चाहियो भनेर भन्दै गर्दाखेरि भोलि आउने नेता पनि तपाईँलाई त्यो भन्नेछन्।
अहिले बनाएको
तपाईँले त्यही कारणले म आजै सजग के गर्दैछु भने भोलि उनीहरू भन्लान् यो देशमा हिन्दू मात्र बस्दैनन्, यो देशमा अन्य जातका मान्छे पनि बस्ने भएको हुनाले हिन्दू राष्ट्र मात्रै हुन्छ भनेर हामी भन्न सक्दैनौँ, भन्न सक्लान्।
पंचायती कालमा
म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु तपाईँहरू मार्फत।
पञ्चायती कालको मान्छे पञ्चायती
हेर्नुहोस्, अमेरिकामा राष्ट्रपतिको चुनाव भएको कुरा, चुनाव भएपछि जुन उहाँले शपथ ग्रहण गर्नुहुन्छ, त्यो शपथ ग्रहण गर्ने कुरा त टिभीमा सबैले देख्नुभयो होला नि। उहाँले बाइबलमा हात राखेर उहाँले शपथ खानुहुन्छ, म अन्याय अत्याचार भ्रष्टाचार गर्ने छैन भनेर उहाँले शपथ ग्रहण गरेको तपाईँहरूले देख्नुभएको होला। नदेखेपछि अब पनि राष्ट्रपतिको चुनाव हुन्छ, एकैछिन हो चुनाव हुन्छ, त्यो चुनाव हुने बेला राष्ट्रपतिले शपथ ग्रहण गर्दाखेरि बाइबलमा हात राखेर कसम खाएको तपाईँले देख्नु भएन भने हामी यिनी ठुलै पार्टीका पक्षमा गए पनि हुन्छ।
बहुत बिडी खान्छु है म।
मैले आफै देखेको पाकिस्तानको प्रधानमन्त्री हुँदाखेरि पाकिस्तानको प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि मैले तीनटा प्रधानमन्त्रीको शपथ ग्रहण देखेँ टिभीमा, उहाँले कुरानमा हात राखेर शपथ ग्रहण गर्नुभयो। तर हाम्रो देशका नेताहरू प्रधानमन्त्री हुँदाखेरि यो म ईश्वरको नाममा शपथ लिन्छु पनि भन्दैन, किनकि के यिनीहरूले बिना धर्मको त कुनै मान्छे हुँदैन। हिन्दू धर्म नहोला कि बुद्धिस्ट होला कि मुस्लिम होला, क्रिस्चियन होला, किराँती होला, कुनै पनि होला, ऊ जुन धर्म मान्दछ त्यो धर्मको कसम त खानु पर्यो। त्यो अहिले ओलीले कसम खाँदाखेरि पनि तपाईँले सुन्नुभयो होला, उहाँले म ईश्वरको नाममा शपथ लिन्छु भन्न सक्नु भएन, प्रचण्डले पनि भन्न सक्नु भएन, बाबुरामले पनि भन्न सक्नु भएन। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, ठिक छ तपाईँहरू हिन्दू होइन, तपाईँ के हो त क्रिस्चियन? तपाईँ भन्नुहोस् न, म बाइबलको कसम खाएर भन्छु, कसम खान्छु भन्नुहोस् न। तपाईँलाई जे आस्था छ त्यसको कसम त खानु पर्यो नि उहाँले। त्यो उहाँले नखाने हो भने जुन मान्छे ईश्वरप्रति त विश्वास गर्दैन, ईश्वरको भरोसा त गर्दैन भने के जनताको भरोसा गर्न सक्छ? जो आस्थाको केन्द्र हो त्यसको भरोसा नगर्ने, त्यसको विश्वास नगर्ने नेताले के जनताको भरोसा गर्छ? गर्न सक्दैन। त्यसो हुनाले यो हिन्दू राष्ट्र हाम्रो पहिचान पनि हो, हाम्रो मर्यादा पनि हो, हाम्रो धर्म संस्कृति पनि हो। त्यसो हुनाले हामीले यसको सट्टा के राम्रो कुरा पाए भने ल ठिक छ, एउटा कुरा गुमायौँ त एउटा कुरा पायौँ त सही भयो, पाउनु त केही छैन, हामीले गुमाउने मात्रै किन? फेरि अरू धर्मावलम्बी यो देशमा नरहोस्, अरू धर्मावलम्बीहरूले आफ्नो धर्म मनाउन नपाउन् भन्ने हाम्रो उद्देश्य होइन। हाम्रो विधानमा स्पष्ट रूपमा के लेखेका छौँ भने सर्वधर्म समभाव, सबै धर्मका प्रति समान भावना, सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल हामीले भनेका छौँ। सबैले आफ्नो धर्म मनाउने, तर धर्मान्तरण नगर्ने, कुनै लोभ डरले प्रलोभनले हिन्दूलाई क्रिस्चियन बनाउने काम गर्नु हुँदैन। हामीले हिन्दूहरूले कसैलाई बनाएको छैन, हामीले कसैलाई मुस्लिमलाई हिन्दू बनाए पनि छैन, क्रिस्चियनलाई पनि हिन्दू बनाएको छैन भने अरू धर्मावलम्बीले पनि हाम्रो धर्मलाई चोट पुर्याउने काम, हाम्रो आस्थामाथि चोट पुर्याउने काम गर्नु हुँदैन, यो दण्डनीय हुनुपर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण छ। हाम्रा केही पहिचान छन्, हेर्नुहोस्, हाम्रो हिन्दू राष्ट्र हाम्रो पहिचान हो। जस्तो हाम्रो देशमा यो माटोमा भगवान बुद्धले जन्म लिनुभयो, यो माटो पवित्र भयो। मैले धेरै ठाउँमा तीर्थ पनि गरेको छु। त्यो तीर्थको कथा पढ्दाखेरिमा जुन ठाउँमा ठुल्ठुलो महामानवहरूले तपस्या गरे, ऋषिमुनिले तपस्या गरे, त्यो तीर्थ भएको रहेछ। त्यो जहाँ उनीहरूले साधना गरे त्यो तीर्थ भएको रहेछ। त्यसो हुनाले हाम्रो यो देशमा भगवान बुद्धले जन्म लिएको हुनाले यो देशको अर्को पहिचान भनेको यो देशमा पशुपतिनाथको मन्दिर छ, त्यो हिन्दूहरूको आस्थाको केन्द्र हो। त्यो विश्वमा 1.5 अरब जनसङ्ख्या हिन्दू धर्म मान्नेवाला छन्, त्यो सबैको आस्थाको केन्द्र यो नेपाल भूमि, यो देवभूमि मानिन्छ यसलाई।
आज त
यो देवभूमि उनका लागि आस्थाको केन्द्र छ, त्यो हाम्रो पहिचान। हाम्रो देशमा हिमालय छ। तपाईँहरूको कोही छोराछोरी भाइहरू विदेशमा गयो भने तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्यो भने म हिमालयको देश नेपालबाट आएको हुँ भनेर तपाईँले भन्नुभयो भने उसले टाउको नेउराएर तपाईँलाई नमस्ते गर्दछ, चिन्छ भने चिन्न उसले गाह्रो मान्दैन।
भगवान् त।
त्यसो हुनाले जगतजननी सीताको जन्म यो देशमा भयो, त्यो हाम्रो लागि गौरवको विषय भयो, यो हाम्रो पहिचान हो। त्यसो हुनाले हिन्दू राष्ट्र पनि हाम्रो पहिचान हो भन्ने हाम्रो मान्यता छ।
अरू धर्मका प्रति हामी सहिष्णु छौँ। हामीले यो देश योभन्दा पहिले पनि हिन्दू राष्ट्र थियो, हामी कहिले पनि यहाँ धार्मिक दङ्गा भएन र अहिले पनि धार्मिक दङ्गा छैन। त्यसो हुनाले हिन्दू राष्ट्र मान्ने मान्छेलाई को आत्मामा चोट पुर्याउने, उनीहरूको धार्मिक आस्थामा चोट पुर्याउने काम चाहिँ ठुला पार्टीले गरे, यो गर्नु हुँदैन भन्ने हाम्रो धारणा छ। भोलि आउलान्, म तपाईँहरू साथीहरूलाई भन्न चाहन्छु, भोलि कङ्ग्रेसका साथीहरू आउलान्, एमालेका साथीहरू आउलान्, हामी भन्छौँ यसै सोद्धाखेरि तपाईँ हिन्दू राष्ट्र चाहनुहुन्छ दिदी भन्दाखेरि चाहिन्छ नि हजुर, हिन्दू राष्ट्र किन फाल्ने, हिन्दू राष्ट्र त हुनुपर्छ नि भनेर भन्ने। तर भोट दिँदाखेरि हिन्दू राष्ट्र हुनु हुँदैन भन्नेलाई तपाईँले भोट दिनुभयो भने कसरी हिन्दू राष्ट्र आउँछ? तपाईँले हिन्दू राष्ट्र तपाईँले चाहनुहुन्छ भने हिन्दू राष्ट्र माग्ने पार्टीलाई भोट दिनु पर्यो नि। या तपाईँले ठिक छ कोही कङ्ग्रेसको साथी हुनुहुन्छ, उहाँलाई तपाईँ भन्नुहोस् म त हिन्दू राष्ट्रमा माग्ने, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीलाई भोट दिन्छु, ठिक छ मैले हिजोसम्म कङ्ग्रेसलाई तपाईँलाई नै सहयोग गरेको हुँ, तपाईँको विधानमा लेखेर ल्याउनुहोस्, यो देश हिन्दू राष्ट्र हुनेछ भनेर लेखेर ल्याउनुहोस्, म कङ्ग्रेसको कङ्ग्रेसलाई भोट दिन्छु भनेर भन्नुहोस्। यदि ऊ लेख्न मान्दैन भने नदिनुहोस् न। तपाईँको आस्थामा चोट पुर्याएर आफ्नो आत्मालाई बन्धक राखेर भोट दिने? तपाईँ कोही एमालेमा हुनुहोला, तपाईँलाई मात्रै भनेको होइन, मैले यो उदाहरण दिएको मात्रै हो। एमालेको कोही नेताहरू आउला, उहाँलाई तपाईँ भन्नुहोस् म नेपाली हुँ, म हिन्दू राष्ट्र मान्दछु, म हिन्दू हुँ, त्यस कारणले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीलाई म भोट दिन चाहन्छु। मैले हिजोसम्म एमालेलाई सहयोग गरेँ, तपाईँ आफ्नो विधानमा लेखेर ल्याउनुहोस् कि म अब हिन्दू राष्ट्र मान्ने छु भनेर लेखेर ल्याउनुहोस्, म एमालेको एमालेमै भोट दिन्छु, म परिवर्तन हुँदैन भन्नुहोस्। यदि उसले ल्याउन सक्दैन भने तपाईँ परिवर्तन हुनुहोस् न, तब नै हिन्दू राष्ट्र आउँछ। त्यस हुनाले यो हाम्रा मान्यता र मूल्यका कुराहरू हुन् साथीहरू। अब रह्यो विकासको निर्माणको कुराहरू। अहिले हामी हेर्नुहोस्, यो पहिले त के छ भने हाम्रा समस्या के हुन् त्यो पहिले हामीले थाहा पाउनु पर्दछ। हामी एउटा साइकल किन्यौँ, एउटा मोटरसाइकल किन्यौँ भने खटिमामा 45,000मा आउने मोटरसाइकल, 55,000मा आउने मोटरसाइकल हामी यहाँ 2,40,000, 2,50,000 किन्दैछौँ। बाहेक त ट्याक्स हो नि, सरकारले लिएको कर हो नि जम्मै। त अहिले तथ्याङ्क हेर्दाखेरिमा नेपाली जनताले 22% कर तिर्ने रहेछ, इन्डियाको जनताले 12% कर तिर्छ, बङ्गलादेशले 10% तिर्छ, श्रीलङ्काका जनताले 12% कर तिर्ने रहेछन्, 13% कर तिर्ने रहेछ। त अब हामी के तुलना गर्नुपर्छ भने 12% कर तिर्ने जनताले कति सुविधा पाए? यही पुल पारी महाकाली पारी त आइयो नि भारत त, त्यहाँका जनताले के सुविधा पाइरहेछ? उनीहरूले त्यो मोटरसाइकल 55,000मा पाउने, हामीले त्यसलाई 2.5 लाख हाल्नुपर्ने। उहाँका जनताले गरिबका रेखामुनि भएका जनता जसलाई क्रय शक्ति छैन, जो बिहान काम गरेर दिनभरि काम नगरिकन साँझ खान पाउँदैन, उसले उहाँ रासन कार्डका माध्यमबाट 6 रुपियाँ किलोमा चामल पाउँछ, त्यो रासन कार्ड हुने रहेछ। त्यो मट्टी तेल 3.5 रुपियाँ लिटर मट्टी तेल पाउँछ, 8.5 रुपियाँ किलोमा चिनी पाउँछ। यस्तै खाद्यान्नका वस्तुहरू त्यहाँका मान्छेले सुपथ मूल्यमा पाउँछन्। तपाईँहरू कति इष्टमित्र होला, त्यहाँ सोध्नुहोस्। पुलपारी गएपछि त इन्डिया लागिहाल्यो, त्यहाँका किसानहरूलाई सोध्नुहोस् तपाईँलाई के सुविधा छ यहाँ भनेर सोध्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि यहाँका जनताले यो सुविधा पायो, हामी जनताले त्यो सुविधा पाएनौँ। उनका लागि मल पर्याप्त छ, हरेक खेतीमा, हरेक खेती, बर्खे खेतीमा, हिउँदे खेतीमा उनले मल पाउने। हामीले हाम्रो सरकारबाट मल पाउन नसक्ने, हामी त पैसा हालेर किन्दैछौँ, किनेर पनि नपाउने। एक वर्ष त कोरोना लाग्यो, ठिक छ, यी सबै वर्ष कोरोना लाग्यो त 30-35 वर्ष कोरोना लाग्यो, सधैँ त कोरोना थिएन। हामी आफै ल्याउन चाहन्छौँ, पुलिस लगाएर ल्याउन दिन्न, हामीलाई थुनिदिन्छ, आफू दिन नसक्ने। अनुमान गर्नुहोस् त, हामी किसान हौँ, हामी खेतीका भरमा छौँ, हाम्रो सरकारले हामीलाई मल उपलब्ध गराउनु पर्नेमा हामीले मल पाएको छैन, आफै ल्याउँ थुनिनु पर्ने भइरहेको छ भने यो सरकार कसको लागि? किसानको लागि यो हालत छ। हामीले उत्पादन गरेको कुरा उचित मूल्य हामीलाई मिल्दैन, हामीलाई समयमा मल पनि पाउँदैन। यो बेरोजगार कतिको छ? हाम्रा छोराछोरीहरू, हाम्रा भाइहरू बहिनीहरूले पढे लेखे, कसैका मनमा छ कि अब यसले पढे लेख्यो भने यो देशमा रोजगारी पाउँछ भन्ने कसैका मनमा छैन। कसैका मनमा ढुक्कता साथ मेरो छोराले पढ्यो, मेरो बहिनीले पढ्यो, छोरीले पढ्यो, अब यसले रोजगार गर्छ भन्ने छैन। कि त उसले विदेशमा लगाउन सक्नु पर्यो, त्यो 50 डिग्रीको गर्मीमा त्यहाँ पठाउन सक्ने आँट गर्नु पर्यो, त्यो आँट गरेन भने बेरोजगार बस्नु पर्यो। यो सरकारहरूले, यो ठुला पार्टीहरूले कहिले चिन्ता गरेन कि यो बेरोजगारीहरूलाई म कसरी रोजगार दिउँ, कहाँबाट दिन्छ। राजा महेन्द्रका प्रतापले बनेका 72वटा जो ठुला ठुला उद्योगहरू थिए, त्यो उद्योग जम्मै कौडीका भावमा नेपाली काङ्ग्रेसले बेचिदियो। हेटौँडा कारखानाको कपडा तपाईँहरूमध्ये कतिले लगाएको होला, कतिले देखेको होला।
हामी कहाँ ठुला ठुला औद्योगिक क्षेत्र थिए, के अरे काठमाडौँको बालाजी औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र, वीरगञ्ज औद्योगिक क्षेत्र, तपाईँहरूले कोही जानुभएको होला, कसैले सुन्नुभएको होला। त्यो जम्मै औद्योगिक क्षेत्रमा हुने जति पनि फ्याक्ट्रीहरू थिए, उत्पादन हुन्थे, त्यो जम्मै इन्डियाका मानिसहरूले किनिदिए, बेच्ने नेपाली काङ्ग्रेसले। सहज रूपमा तपाईँले सोध्नुभयो भने यदि इमान्दारी छ भने उनीहरू त्यो त यहाँ नचल्ने भए हुनाले बेचिदिए भन्छन्। त्यो उनीहरू त्यो एक न एक चिज त भन्दै भए। त्यो उद्योग स्थापितै भएको भए, त्यो उद्योग सञ्चालनमा आएको भए, थप उद्योग अरू उद्योग यहाँ लगाइदिएको भए हाम्रा छोराछोरी भाइ बहिनीहरूले विदेशमा गएर अर्काको भाँडा माझ्नु पर्ने थिएन, यहीँ हुन सक्थ्यो नि। त्यसमा सरकारको ध्यानै छैन, सरकारको सोचै छैन। तपाईँ अहिले विचार गर्नुहोस्, यो 5 दलको गठबन्धन कसरी बचाउने भन्ने मात्रै शेरबहादुरलाई सोच। तपाईँ हामी कसैका मनमा छ शेरबहादुर प्रधानमन्त्री भयो भने अब यो काम बन्ला भन्ने कसैका मनमा छ? कुनै प्रधानमन्त्री भए पनि ठिक छ, नभए पनि ठिक छ। कसै जस्तो मोदी प्रधानमन्त्री भयो नि, हेर्नुहोस् त, आज इन्डियाका हिन्दूवादीहरूको छाती चौडा भएको छ, आज ठुला ठुला समस्याको समाधान भएको छ। जो कश्मीर इन्डियाको हिस्सा थियो त्यो त्यहाँ इन्डियाको झन्डा त्यहाँ फहराउँदैन थियो, आज फहराएको छ। बाबरका पालादेखिको बाबरी राम मन्दिर, राम जन्मभूमि बाबरी मस्जिद बाबरका पालादेखिको समस्या थियो, त्यो उहाँले समाधान गरिदिनु भयो। त्यस्तो व्यक्तित्व त्यो छ, त्यसमा मान्छेलाई आशा छ, भरोसा छ। हाम्रो देशका प्रधानमन्त्रीहरू कोही प्रधानमन्त्री भयो भने अब यो काम होला कि, यो विकास होला कि, जनताले यसो पाउला कि भन्ने कसैका मनमा छ? छैन। त्यसो हुनाले यो यदि त्यस्तो हो भने निरर्थक यो आशा रहित कुरामा हामी किन जाने? हामीसँग अधिकार छ नि, परिवर्तनको अधिकार हामीसँग छ नि, अरू अधिकार हामीसँग के छ? त्यो परिवर्तनको अधिकार भनेको अहिले तपाईँलाई पावर आएको छ। हामी नेपाली कस्तो छौँ भने बलेको आगो ताप्ने बानी हो हाम्रो। मैले धेरै ठाउँमा भन्ने गर्दछु, हामी कहाँ लाटाको धामी छ हेर्नुहोस्, त्यसको नाउँ भोजे, भोजबहादुर हो त्यसको नाउँ। म यो आगा बलेको आगो ताप्ने किन भन्छु भने त्यो धामी काम्यो भने हे बुवा मेरा घर यसो थियो, मेरा घर झ्याङ्ग म्याङ्ग भयो कि मेरो यसो हो कि उसो हो, यो के बनाइदिए भनेर उनका गोडा पड्डा। जब त्यो धामी छाडन्छ, धामी काम छाड्दैन, हला भोजा कब आयो त भन्न यस्तो बानी हो हाम्रो। ए भोजा त कब आयो त भन्नु पर्ने, तम कब आयो त भन्नु पर्ने थियो नि। काम यहाँसम्म हे बुवा हे बुवा भन्ने कामी सके त्यो पावर छुट्यो कि ठन्डा रह्यो। कस्तो भने तपाईँहरूले आफ्नो मतदान केन्द्रमा भोट हाल्नुभन्दा अगाडि, तपाईँले यहाँ स्याही लाउनुभन्दा अगाडि तपाईँले कोही मान्छे मतदान नेता भेट्यो भने हजुर नमस्कार, आमा नमस्कार, बुवा नमस्कार, बहिनी नमस्कार, त्यो भोट हालेर आइसक्नुहोस् त अलि यतापट्टि तपाईँसँग कसैले नमस्ते गर्दै सक्दैन। एकैछिनपछि त्यो काम धामी कामा जस्तो एकैछिनपछि भोट हाले जस्तो पो हुन्छ त। त्यसो हुनाले त्यो बेला तपाईँलाई सधैँ आउँदैन, हरेक दिन त्यस्तो आउँदैन। त्यो समय अहिले आयो। अब परिवर्तनको तपाईँसँग अधिकार छ। तपाईँको एक भोटले के हुन्छ भन्ने होइन, त्यो एक भोटमा त 3 क्विन्टलको वजन छ। त्यो तपाईँले आफ्नो मनमा सोच्नु पर्यो। यो भोट भनेको कुरा कस्तो छ भने यदि इमान्दारीले हेऱ्यो भने मान्छेले आफ्नो छोरी दिन्छ कसैलाई, बहिनी दिन्छ, अर्कालाई दिने त सम्पन्नै त हो, तर भोट दिँदैन। भोटमा त्यति महत्त्वपूर्ण कुरा पनि हो। त्यसो हुनाले त्यसको महत्त्व बुझेर तपाईँलाई यो ठिक छ त ठिक छ, म तपाईँले राप्रपालाई नै भोट दिनुहोस् भनेर म भन्दैन। तपाईँलाई यदि यो ठिक लागेको छैन, देशको स्थिति ठिक छैन, देश अधोगतितिर गइरहेको छ, देशको मार्गचित्र गलततर्फ गइरहेको छ भने परिवर्तन गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा जन्मेको पार्टी हो। मैले भन्ने गर्दछु, हेर्नुहोस्, यो जुन आफ्नो यदि हामी प्राणी छौँ, यदि हामी छौँ, हाम्रो जीवनमा सबभन्दा प्यारो वस्तु के छ भने हाम्रो सन्तान। आफ्नो सन्तानभन्दा प्यारो केही चिज हुन सक्दैन, श्री सम्पत्ति केही पनि हुँदैन। सन्तान सबभन्दा ठुलो कुरा हो। तर यो देशका यति पार्टीहरू छन्, यो देशका सन्तान होइन। एमाले रुसको सन्तान, नाउँ एमाले, मार्क्सवादी लेनिनवादी। मार्क्स र लेनिन यो देशका नागरिक होइन, उनी रुसका नागरिक हुन्। माओवादी त्यो चीनको नागरिक हो। उनले आफ्नो देशको जुन सिद्धान्त बनाए, आफ्ना देशलाई सुहाउँदो, आफ्ना जनतालाई सुहाउँदो सिद्धान्त बनाएका होलान्, त्यो यहाँका होइन, त्यो उतैका हुन्। त यो देशको यो माटोले जन्माए नेपाली कङ्ग्रेस इन्डियाको बैरगनियामा जन्मिएको पार्टी हो, भारतमा जन्मिएको पार्टी हो। भने यो देशमा जन्मिएको पार्टी को हो त? यो माटोले जन्माएको पार्टी को हो? यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। जसरी तपाईँले आफ्नो सन्तानमा भरोसा गर्नुहुन्छ, सबभन्दा बढ्ता माया गर्नुहुन्छ भने यो भूमिले, यो माटोले माया गर्ने पार्टी यही हो। यो मान्छेको जीवनमा जब जीवनमा उत्तरार्धमा मान्छे जान्छ, जब मान्छे थकित हुन्छ त्यति बेला आफ्नो सन्तानको आशा गर्दछ। त्यस्तै अहिलेको परिस्थितिमा यो भूमिले पनि आफ्नो सन्तानको माया गरेको छ। यो सन्तानको माया गर्दै गर्दाखेरि यसको भरोसा गरेको छ। त्यो हामीले के थाहा, कसरी थाहा पायौँ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेको लहर चलेको छ। अहिले युवाहरू यसरी प्रवेश भइराखेका छन्। ओहो, जहाँ जुन ठाउँमा तपाईँ जानुहुन्छ, आज यहाँ प्रवेश भयो, भोलि उहाँ प्रवेश भयो, भोलि पर्सि उहाँ प्रवेश भयो, हजारौँ हजार युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश भइराखेको हुनाले यो जसरी आमा बाबुले आफ्नो सन्तानलाई लास्टमा अन्त्यमा मेरो सहारा यही हो भन्ने के अरे उसका मनमा सोच हुन्छ, त्यस्तै यो मातृभूमिमा त्यो सोच आइसकेको हामीले आभास हामीलाई मिलेको छ, त्यस्तो लक्षण देखिएको छ। अहिले सारा जति पनि यो राजालाई गाली गर्ने, राज संस्थालाई गाली गर्ने, हिन्दू राष्ट्र मात्रै किन चाहियो भन्ने जति पनि देशका बुद्धिजीवीहरू छन् उनीहरू अहिले भनिरहेका छन्। यो अहिले तपाईँलाई म दृष्टान्त दिन चाहन्छु। सबभन्दा नेपालको खाँटी काङ्ग्रेस, सब खाँटी कम्युनिस्ट, सबभन्दा ठुलो कम्युनिस्ट भनेको मोहन किरण वैद्य, जो प्रचण्डको पनि गुरु हुनुहुन्छ। प्रचण्डलाई सदस्यता दिए, रसिद दिएको उहाँले नै रहेछ माओवादीको। अहिले उहाँ के भन्दै हुनुहुन्छ भने यो हामीले त यो राज संस्थालाई गाली गऱ्यौँ, जम्मै समस्याको समाधान यो राज संस्था नै हो, यो राजदरबार नै हो भनी ठानेका थियौँ। तर राजदरबार गयो, राज संस्था गयो, यो समस्या त जिउका त्यो रह्यो, अझ समस्या त बढेर आयो, अझ बढ्यो, समस्या त बढ्यो बढ्यो, देशभित्रको समस्या त बढ्यो, तर देशको साख गिर्ने कुरा आयो, देशमा अरूले गिद्ध दृष्टि लाउने बेला भयो। यस कारणले राष्ट्र संस्था त आवश्यक पो रहेछ भनेर मोहन किरण वैद्यले अन्तर्वार्तामा भनेको कुरा भन्दैछु मैले। अझ तपाईँलाई यो के अरे सीपी मैनाली त हाम्रो महादेशमा आएर के भन्नुभयो भने हामीले आफ्नो देशको इतिहास पढेनौँ, हाम्रो देशका शासकको इतिहास पढेनौँ, हामीले विदेशी नेताहरूको इतिहास पढ्यौँ, विदेशी शासकको इतिहास पढ्यौँ, यो हाम्रो गल्ती भयो, हामीले आफ्नो देशको इतिहासै बुझ्ने मौका पाएनौँ भनेर उहाँले भन्दै हुनुहुन्छ। उहाँ वक्तव्य दिँदै हुनुहुन्छ, आम सभामा भन्दै हुनुहुन्छ कि विदेशी प्रभाव पनि यो आन्दोलनमा सँगसँगै आयो, यो विदेशी प्रभावलाई राजा महेन्द्रले रोकेको थियो, के गर्ने भनेर उहाँ भन्दै हुनुहुन्छ। यसबाट देशका बुद्धिजीवी आज भन्दैछन् वास्तवमा राष्ट्र संस्था चाहिने नै रहेछ भनेर उनी भनिरहेका छन् भने हिन्दू राष्ट्र हुनुपर्छ भनेर त अहिले आम नागरिक बुद्धिस्टहरू पनि कम यो के अरे मुसलमानहरू पनि भनिरहेका छन्। मुसलमानले किन भनेको रहेछ भने यो हिन्दू राष्ट्र हुँदै जाँदाखेरि उनले मक्का मदिनामा त्यो हज गर्न जाँदाखेरिमा यो हिन्दू राष्ट्रबाट आएका मुसलमान भनेर तिनको मान्यता बहुत राम्रो हुने रहेछ, तिनलाई छुट्टै बस्ने व्यवस्था सबै कुरा हुने रहेछ। अहिले त अब धर्मनिरपेक्ष त देशबाट आएको भनेर त सबै देशबाट आए सरह नै भयो, हिन्दू राष्ट्रबाट आए त देखिएन। उनी सबै सरह भएको हुनाले तिनको कुनै मान्यता उहाँ नहुने स्थिति देखा परेको हुनाले अहिले उनीहरू के भन्दैछन् भने यो देश त हिन्दू राष्ट्रै हुनुपर्छ भनिरहेका छन्। बुद्धिस्टहरू अहिले उनीहरू 7.5% थिए, अहिले तथ्याङ्क गर्दाखेरि त 4.5% भयो, अरू कहाँ गयो भन्दै क्रिस्चियन भइसकेको रहेछ। अब त्यस कारणले उनीहरू पनि भन्दैछन् कि होइन यो देश त हिन्दू राष्ट्रै हुनुपर्छ, यो त हाम्रो त समाप्ति हुने बेला पो भयो भनेर उनीहरू भनिरहेका छन्। त्यस्तै हिन्दूहरूका मनमा पनि हामीले सबै कुरा गुमायौँ, आफ्नो पहिचान पनि गुमाउने बेला भयो, त्यस कारणले यो हुनु हुँदैन भनेर भनिरहेका छन्। त्यसकै लागि मैले प्रश्न के गरेँ त कोही साथीहरू आफ्नो पार्टी छोड्न चाहँदैनन् भने उनलाई पनि म यो एउटा मौका के म भन्छु भने उनले आफ्नो पार्टीलाई भन्नु पर्यो, आफ्नो नेतालाई भन्नु पर्यो, ठिक छ हामी तपाईँलाई नै भोट दिन्छौँ, हामी एमालेलाई दिन्छौँ, माओवादीलाई दिन्छौँ, कङ्ग्रेसलाई दिन्छौँ, तर तपाईँ आफ्नो विधानमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेख्नुहोस्, त्यो लेखेको विधान दिनुहोस् अनि तपाईँलाई भोट दिन्छु, होइन भने म त हिन्दू राष्ट्रको पक्षधर मान्छे हुँ, जुन पार्टीले हिन्दू राष्ट्र मान्दछ म त्यहाँ भोट दिन्छु भन्न सक्नुहोस् न, आफ्नो आत्मालाई किन बन्धक राख्ने? म यो कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म एउटा किस्सा सुनाउन चाहन्छु यहाँलाई अन्त्यमा, यहाँको ध्यान धेरै बेरदेखि बस्नु भएको छ, पानीले पनि अलिकति बिगार्यो। यसपालि म बैतडी गएँ, बैतडीको अमरगढी, म बैतडीको दशरथचन्द नगरपालिकामा हल थियो, त्यो ठुलो हल थियो, त्यहाँ मिटिङ गरेँ, म त्यहाँ प्रमुख अतिथि बनाइएको थिएँ। मैले बोलेँ सबै सप्रमाण, मैले कुरा जसरी अहिले यहाँ राखेँ प्रमाणसहित, त्यस्तै कुरा राख्दाखेरि मैले आफ्नो कुरा सकेर म सिटमा बसेको थिएँ, त्यहाँबाट एकजना मान्छेहरू आयो, हजुरलाई त प्रधानजी भन्ने पनि रहेछ, प्रधानजी पनि भन्ने रहेछन् हजुर भनेर भन्यो। मैले भने हो, म महेन्द्रनगर नगर पञ्चायतको प्रधान पञ्च दुई पटक थिएँ, त्यस कारणले त्यहाँका मान्छेले मलाई प्रधानजी भन्छन्, मलाई पनि राम्रै लाग्छ भनेर भन्यो। एक दुई कुरा सोध्दै थियो भने हजुर दुःख त मान्ने होइन भनेर भन्यो। मैले भने म दुःख कुनै हाल गाल्दै पनि दुःख मान्दैन, तपाईँ सोध्नुहोस्। उनले भने कि यो एमाले भने के हो हजुर भनेर सोधे। मैले भने एमाले भनेको एकीकृत मार्क्सवादी लेनिनवादी हो, पहिले अलग अलग थिए पछि एक भए, त्यस कारण एकीकृत भएको एमाले भएको हो भनेर।
उहाँले के भन्नुभयो भने ह्या तिमीलाई यो कुरा हजुरको मिलेन भनेर भन्यो। मैले भने मैले पढेको देखेको सुने त्यही हो, अब त्यसमा अर्कै कुरा छ भने भन्नुहोस् भन्दाखेरि उनले के भन्यो भने एमाले भनेको एमाले उमाले हो भनेर भन्यो।
मैले पनि त्यही सुनेको।
त्यो बैतडीमा त्यही भाषा वास्तवमा उनको भनेको कुरा मलाई यो सचित्र जस्तो लागेको छ। अहिले एमाले के अरे एमसीको पक्षमा पनि छ, एमसीको विरुद्धमा पनि त्यही छ, सरकारको पक्षमा पनि त्यही छ, विपक्षमा पनि त्यही छ, सरकारमा पनि छ, सडकमा पनि छ। त्यस कारणले एमाले भने त एमाले उमाले यो ठिकै रहेछ। अनि मैले भने अब अरू केही छ कि पाण्डेजी हुनुहुन्थ्यो, बिस्किटाको पाण्डेजी। अनि मैले अरू एकै कुरा सोध्नु हजुर भनेर सोध्नुहोस्, यो सक्रिय सदस्य भने के हो भनेर सोधेँ। मैले भने भाइ हेर, सोध्ने मान्छे के हुन्छ, दुईटा प्रकारको हुन्छ। एउटा सोध्ने मान्छे उत्तर स्वयं लिएर आउँछ, एउटा मान्छे सोध्ने जान्नका लागि सोध्छ। अब तपाईँ त कस्तो, मैले कस्तो सोध्ने हो भने म भन्न सक्दैन। मैले थाहा पाएको सक्रिय सदस्यता भनेको कुनै पार्टीप्रति प्रतिबद्धता जनाएको, म यो पार्टीसँग यो पार्टीको विचार सिद्धान्त मलाई मन पर्यो त्यस कारणले म यो पार्टीमा छु भनेर देखाएको। र त्यो कुरा पनि मिलेन हजुर भनेर भने के हो त भन्दाखेरि उसले के भन्यो भने सक्रिय सदस्यता भनेको गाई भैँसीलाई डोर लगाएर किलालाई बाँधे जस्तो हो त्यो। किनकि भने पराल हाले पनि हुने, घाँस हाले पनि हुने, पानी दिए पनि हुने, नदिए पनि हुने। म त यो काङ्ग्रेस त्यो काङ्ग्रेस भनेर भन्दैन। यो देश गटचौकीसम्म गए पनि म काङ्ग्रेसी छु, जुलघाटे उसो नेपाल इन्डियालाई दिइदिए पनि म काङ्ग्रेसी छु भने जस्तै यो काङ्ग्रेस भनेको आफ्नो आत्मालाई बन्धक राखेर किलालाई गाईगोरु बाँधे जस्तो हजुर यो भनेर भने। त्यो पनि मलाई ठिकै लाग्यो। त्यसो हुनाले अहिलेको देशको समग्र परिस्थितिको अवलोकन र मूल्याङ्कन गर्दाखेरि साथीहरू, हाम्रो नेता लोकेन्द्र लालचन्दजीले एउटा किस्सा सुनाउनु भएको थियो, तपाईँलाई म सुनाइदिन्छु। उहाँले के भन्नुभयो भने एकपटक एउटा सभामा एउटा पण्डितजी हुनुहुँदो रहेछ, बडो विद्वान, प्रकाण्ड विद्वान, उहाँ वृत्ति पनि गर्ने हुनुहुँदो रहेछ। एउटा गाउँबाट अर्को गाउँमा उहाँलाई न्युता आयो, त्यो गाउँमा त्यो जानुपर्ने, बिचमा ठुलो नदी रहेछ, त्यसै तर्नु नसकिने। अनि त्यहाँ त्यो नौका चाहियो तर्नलाई, त्यो नौका चलाउने मान्छेलाई मल्लाह भनिन्छ। त्यो मल्लाहलाई बोलाएर मल्लाह मलाई पारि तराइदेऊ भनेर मल्लाहलाई बोलाएपछि त्यो किस्तीमा उहाँ बस्नुभयो, त्यो नौकामा बस्नुभएछ। त्यो किस्ती अलि अगाडि बढ्दै जाँदाखेरिमा त्यो मल्लाहलाई त्यो पण्डितजीले सोधेछन्, मल्लाह हजुर तिमीलाई रामायण पढ्न आउँछ भनेर सोधेछ। पण्डितजी मैले पढ्न पाएन, मलाई त थाहा छैन भनेर भनेछ उनले। अनि पण्डितजीले भन्यो मल्लाह तिम्रो 25% जिन्दगी बेकार भयो भनेछ। अब के गर्ने पण्डितजी, भयो मैले पढ्न पाएन। अलि अगाडि गएपछि फेरि पण्डितजीले सोध्नुभयो के आयो उहाँलाई मनमा के आयो, तिमीले महाभारत त पढाएको छौ भनेर सोधेछ। महाभारत पनि पढ्न पाएन पण्डितजी भने, तिम्रो 50% जिन्दगी खत्तम भनेर भन्यो। अनि अलि त्यो नौका अलि अगाडि बढ्दै गयो, त्यो नदीमा त यसरी पानी बढेर आएछ, त्यो भेल यसरी पानी बढेर आयो कि जिङ्ग मिङ्ग सारा लिएर पानी धेरै बढेर आयो। त्यो उनको किस्ती त डगमग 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 गर्न लाग्यो, अब डुब्यो तब डुब्यो हुन लाग्यो। अनि मल्लाहले मल्लाहको पाला मल्लाहले भन्यो पण्डितजी के भन्छस्, हजुरलाई बाउ खेल्न आउँछ तैर्न आउँछ भनेर आउँदैन, हजुरको 100% जिन्दगी खत्तम भने। त्यस कारणले मैले यो सन्दर्भ कहाँनिर जोडेको भने अहिलेका नेताहरू टायर जलाएको भरमा, रोड बन्द गरेको भरमा, गाडी चलाउनु चक्का जाम गरेको भरमा भएका नेताहरूले देश चलाउन जानेन, राज्य पार्टी चलाउन जाने, आन्दोलन गर्न जाने, देश चलाउन जानेन, देशको जनताको भलो गर्नु नजाने हुनाले यो अहिले सर्वनाश हुने स्थिति देखिएको छ। यसबाट देशलाई बचाउनु पर्दछ। यो बचाउने हामी सबैको कर्तव्य हुन्छ। म सबै ठाउँमा भनिराखेको छु, यो समय पर्छ होला। अब तपाईहरुका मनमा यो त जम्मै राजनीतिक कुरा गर्यो मात्रै धर्मराजले आफूले के गर्ने त्यसै हावादारी गफ गरे हो कि भन्ने पर्ला। त्यस कारणले हामी के गर्ने हौँ त भन्ने कुरा पनि म दुई तिनवटा कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अहिले हामी सम्पत्ति करका नाउँमा आफूले कमाई खाने जग्गा, कमाई खाने जग्गा खालि परिवार मात्रै पाल्ने जग्गा, त्यसबाट कुनै श्री सम्पत्ति पनि आर्जन हुँदैन, त्यसमा लगानी भएको जति पनि आउने होइन, त्यसमा लागेको मलबिउ र मिहिनेत पनि फर्किने होइन। तैपनि आफ्नो परिवार पाल्नलाई गरेको खेतीको त्यो जग्गामा हामीले कर तिरेका छौँ। यो घर छ, यो घरका मालिकले यो घरमा बस्ने हो, यसमा किराया लगाएर आम्दानी गर्ने पनि होइन। यस्तो जग्गा आफू बस्ने र आफूले कमाई खाने जग्गाको हामी जग्गा विकास कर सम्पत्ति करका नाममा हामी तिरिरहेका छौँ। यो सम्पत्ति कर राजमार्गमा कोही सम्पत्ति जग्गा जोडिया छ भने झन् उसलाई त कति पर्छ कति पर्छ, हरेक वर्ष उसले एक दुई कट्टा नबेचिकन त्यो घरको किराया तिर्न, त्यो सम्पत्ति कर तिर्न सक्ने स्थिति छैन। त्यसो हुनाले यदि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले माया गर्यो, जनताले आफ्नो अभिमत दियो भने, यदि हामी त्यो शासन सत्तामा पुग्यौँ भने यस किसिमको कर जनताले तिर्न नसक्ने र तिर्न नहुने कर राष्ट्रिय प्रजातन्त्र पार्टीले लिने छैन। अर्को कुरा जस्तो शिक्षाका बारेमा भन्नु, शिक्षाका बारेमा म सधैँ सबै ठाउँमा भन्ने गर्दछु। शिक्षा दुईटा किसिमले अहिले प्यारलल हिसाबले अगाडि बढेको छ। एउटा बोर्डिङको शिक्षा छ, बोर्डिङ स्कुलमा पढाउने, एउटा सरकारी विद्यालयमा पढाउने शिक्षा छ। सरकारी विद्यालय निःशुल्क छ तर पढाइको गुणस्तर राम्रो छैन। बोर्डिङ स्कुलको शिक्षा गुणस्तर छ तर महँगो छ। आफ्नो सन्तानलाई मान्छेले पढाउन चाहन्छ, गुणस्तरीय शिक्षा चाहन्छ, तर एक कक्षादेखि टाई लगाएका भरमा 700-800 रुपियाँ महिना जनताले तिर्न बडो गाह्रो भइरहेको छ, उसको आम्दानी छैन। त्यसो हुनाले के गर्ने त भन्दाखेरि यो अहिले त तपाईँ विचार गर्नु धेरै ठाउँमा होला, यो जसो मान्छे मान्ने विद्यालय छ, यो विद्यालयमा पढाउने शिक्षक शिक्षिकाका छोराछोरीहरू अरू विद्यालयमा पढ्छन्, अरू बोर्डिङमा पढ्छन्। आफ्ना छोराछोरी बोर्डिङमा पढाउने अनि अर्का छोराछोरी पढाउला त तपाईँ अनुमान गर्नुहोस् होइन, राम्रो पढाइ त्यो स्कुलमा भइदियो भने त अर्का त्यो बोर्डिङमा स्कुलमा आफ्नो छोराछोरी पठाउनु पर्ने थिएन नि। त्यसो हुनाले यो माध्यमिक स्तरसम्मको शिक्षा अब नगरपालिकाको सञ्चालन, नगरपालिका नै त्यसको सञ्चालन गर्ने, त्यसको अनुगमन गर्ने, अनुगमन र रेखदेख र त्यसको सुसञ्चालन गर्ने अधिकार पनि नगरपालिकालाई हुने भएको हुनाले यदि नगरपालिकामा हाम्रो प्रतिनिधि चुनाव जित्नुभयो, तपाईँले मेयर हाम्रो बनाउनु भयो भने त्यो सरकारी विद्यालयको स्तर, पढाइको स्तर पनि हामी बोर्डिङ स्कुल सरहको शिक्षा बनाउँछौँ। त्यसका हामीसँग प्रोग्राम छ, त्यो कसरी बनाउने भनेपछि सरकारी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाका छोराछोरीहरू अनिवार्य रूपमा सरकारी विद्यालयमा पढ्नुपर्छ भनेर योग्यतामा त्यो पनि थपिदिनु भयो भने अन्त आफ्नो छोराछोरी त राम्रै पढाउनु पर्यो नि फेरि। त्यसो हुनाले त्यो पनि एउटा विधि छ। अर्को राष्ट्रिय स्तरमा भन्ने हो भने सबै राज्य कोषबाट तलब खाने सबैका छोराछोरी सरकारी विद्यालयमा पढ्नुपर्ने भन्ने योग्यता क्रममा एउटा त्यो पनि थपिदियो भने यदि मानिलिनुहोस्, अनुमान गर्नुहोस्, सचिवको छोरा यदि सरकारी विद्यालयमा पढ्न लाग्यो भने त्यो विद्यालय त माथि उठिहाल्छ पक्कै। त्यस कारणले त्यस किसिमको व्यवस्था हामी गर्दछौँ। अरू।